हेलो सबैजना, तपाईँहरूलाई आजको भिडियोमा स्वागत छ। सो धेरैको एउटा डाउट के हुन्छ भन्दाखेरि, अब म सबै डकुमेन्टहरू पनि रेडी पारिसकेँ होइन। यदि तपाईँले युएस एम्बेसीमा चाहिँ के के डकुमेन्ट चाहिन्छ है त, यदि मानौँ तपाईँ F1 student हुनुहुन्छ, F1 भिजाको लागि या स्टुडेन्ट भिजाको लागि जान खोजिराख्नु भएको छ भने तपाईँहरूलाई के के डकुमेन्ट चाहिन्छ भनेर म छुट्टै भिडियो बनाइसकेको छु। त्यो भिडियो चाहिँ तपाईँले अवश्य हेर्नु होला, त्यो कमेन्ट बक्समा हालिदिन्छु। अब मानौँ कि हामीले सम्पूर्ण डकुमेन्टहरू रेडी छ, हामीले इन्टरभ्यूको डेट पनि पाइसक्यौँ होइन। सो अब चाहिँ हामी एम्बेसीको हाम्रो टाइम पनि आइसक्यो। तपाईँ मानौँ कि तपाईँको एम्बेसी 1 बजेको टाइम दिएको छ है त, तपाईँलाई एम्बेसीमा 1 बजे आउनु होला इन्टरभ्यूको लागि भनेर। अब धेरैको मनमा के हुन्छ भन्दाखेरि अब जाने कति बजे, त्यहाँ गएर के गर्ने, के प्रक्रिया हुन्छ, प्रोसेस इन्टरभ्यूको कसरी हुन्छ, त्यो सबै म आज तपाईँहरूलाई क्लियर गर्न गइरहेको छु। अब तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि आफ्नो सम्पूर्ण डकुमेन्टहरू वान बाई वान गरेर, तपाईँको धेरै छैन, सात आठवटा डकुमेन्टहरू चाहिन्छ, त्यो डकुमेन्ट सबै रेडी गर्नुहोस्। तपाईँले आफ्नो I-20 form छ नि, I-20 फर्मको तलतिर एउटा स्टुडेन्ट सिग्नेचर भन्ने हुन्छ कि, त्यहाँ चाहिँ आफ्नो साइन हानिदिनु होला, किनभने त्यो चाहिँ साइन हान्नै पर्छ तपाईँले इन्टरभ्यू जानु दिनुभन्दा अगाडि। सो कसैको पेन्सिल मागेर तपाईँले साइन गर्न सक्नुहुन्छ। एउटा फाइलमा हाल्नुहोस्। फाइल भन्नाले त नर्मल तपाईँको एउटा हामीले जुन यो अफिस फाइलहरू हुन्छ नि, त्यस्तोमा हालेर लग्दा भयो। अनि एम्बेसीमा जानुहोस्। अब एम्बेसीमा जाँदाखेरि चाहिँ तपाईँले एउटा कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि एम्बेसीको जुन गेट छ नि, त्यहाँदेखि तपाईँ भित्र जाँदाखेरि चाहिँ तपाईँले ब्यागहरू केही पनि लिन पाउनुहुन्न है। इलेक्ट्रोनिक तपाईँको यदि इलेक्ट्रोनिक वाचहरू हुन्छ नि, हो त्यो वाचहरू पाइएन, जुन फिजिकल वाचहरू चाहिँ तपाईँले लग्न पाइयो, तर सकेसम्म चाहिँ तपाईँले वाचहरू पनि लग्न दिँदैन। त्यही भएर इलेक्ट्रोनिक डिभाइस केही पनि लिन पाउनुहुन्न, ब्यागहरू केही पनि लिन पाउनुहुन्न है त। अब तपाईँहरूले त्यो ब्यागहरू कहाँ राख्ने भन्दाखेरि एम्बेसीको ठ्याक्कै अगाडितिर तपाईँको धेरै कम्प्युटर पसलहरू छ, क्याफेहरू छ, सबै छ। त्यहाँ चाहिँ उहाँहरूले सर्टेन अमाउन्ट जस्तै 100-200 रुपियाँ लग्नुहुन्छ अनि तपाईँको ब्यागहरू चाहिँ उहाँले राखिदिनुहुन्छ है। सो तपाईँहरूको चाहिँ ब्याग अब कसैले त ब्याग स्याग बोकेर डकुमेन्टहरू बोकेर आएको हुन्छ नि त, त्यही भएर चाहिँ तपाईँहरूले त्यो पसलहरूमा चाहिँ ब्याग राख्न दिन सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ अब तपाईँको 1 बजे इन्टरभ्यू छ भने तपाईँको के हुन्छ भन्दाखेरि युजली एम्बेसीमा के हुन्छ भन्दाखेरि 12देखि 1 बजे भनेको एउटा सर्टेनली भन्नुपर्दा एउटा ब्रेक टाइम जस्तो हुन्छ। यदि तपाईँको 1 बजे इन्टरभ्यू हो भने चाहिँ लगभग तपाईँको 15-20 मिनट अगाडि बल्ल तपाईँको लाइन लाग्न सुरु हुन्छ कि, त्योभन्दा अगाडि तपाईँ एम्बेसीको अगाडि लाइन लाग्न पाउनुहुन्न है। अनि तपाईँको अब 1 बज्न थाल्यो, अब ठ्याक्कै 15-20 मिनट अगाडि चाहिँ तपाईँको त्यहाँ गार्ड दाईहरूले बोलाउनुहुन्छ तपाईँहरूलाई। त्यसपछि सर जानुहोस्, लाइन लाग्नुहोस्। लाइन लाग्दाखेरि सबै डकुमेन्टहरू हातमा, त्यो फाइल मात्रै लिन पायो, फाइल चाहिँ लिन पायो तपाईँहरूले। हातमा फाइल बोक्नुहुन्छ, सर र लाइनमा उम्मिनुहोस्। लाइनमा उम्मिसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ वान बाई वान गरेर भित्र पठाउनुहुन्छ। भित्र पठाउँदाखेरि चाहिँ उहाँले सिधै एम्बेसीभित्र पठाउनुहुन्न नि, साइडमा टक्कै एउटा अर्को छुट्टै लाइन हुन्छ। बाहिरको गेटबाट छिरेपछि चाहिँ एउटा सानो यता वेटिङ रुम जस्तो हुन्छ बाहिरतिर, त्यो वेटिङ रुममा एउटा लाइन उम्मिने, रुम पनि नभनौँ त्यसलाई, एउटा वेटिङ स्ट्यान्ड जस्तो हुन्छ, ट्याक्कै उम्मिनुहोस्। त्यहाँ गएर चाहिँ गार्ड दाईहरूले भन्नुहुन्छ के के डकुमेन्टहरू तपाईँहरूले अगाडि राख्नु होला भनेर सबै बुझाइदिनुहुन्छ। यदि उहाँहरूले नभने पनि you will figure it out है त, त्यसमा त्यस्तो टेन्सन केही लिनु, किन तपाईँको सातवटा डकुमेन्ट त हो नि, कुन डकुमेन्ट चाहियो अगाडि माग्यो भने तपाईँ सट्ट निकालेर दिन गाह्रो हुँदैन। सो तपाईँले त्यो डकुमेन्टहरू सब राख्नुहोस्। अनि तपाईँको त्यो लाइनमा तपाईँ जब उम्मिराख्नुहुन्छ नि, त्यो लाइनमा उम्मिराख्नु।